दर्शकवृन्द नमस्कार। रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। यसपटक देशको जीवनलाई र नागरिकका जीवनलाई निकै ठुला चोट र कम्पनहरूले ग्रस्त पारिदिएको छ। धेरै चिज ढलेको छ देशबाट र जीवनबाट। धरहरा वा धरोहरहरू ढल्नु एउटा विषय, जिन्दगीका धेरै धरहराहरू ढलेको छ मान्छेहरूको र मान्छेहरू शोक विह्वल, बेघर र बेठेखान जिन्दगी बिताइरहेका छन्। अहिले पनि एक महिनाभन्दा बढी समय बितिसकेको छ, तर पूर्ववत स्थितिमा जिन्दगी वा देश फर्किन सकेको छैन। सम्भवतः यसका लागि अझ धेरै समय लाग्नेछ। स्थिति यस्तो छ नागरिकको कि कसको को को बितेका छन् भन्ने जानिरहेको छैन, बुझिरहेको छैन राष्ट्र, र तिनका आफन्तहरू पनि अनभिज्ञ प्राय छन् कि के के गुम्यो जिन्दगीबाट, के के छिरल्लियो जिन्दगीबाट, के के हरायो र अत्यास कति धेरै बढेको छ, त्यसको सीमा नै छैन। यस्ता नागरिकहरू छन्। यस्तै नागरिकहरूको जिन्दगीको कथा पनि प्रस्तुत छ आजको रियल फेसमा, जसको जिन्दगीको सेरोफेरो नै चोटै चोटले घोपेको छ, जसको जीवनका सहयात्रीहरुलाई बिपदले एकपछि अर्को गर्दै जफत गरेर लगेको छ। एक वर्ष अगाडि सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोमा आमा, भदा र बुहारीलाई लग्यो अनि वैशाख 12 को विनाशकारी भूकम्पमा एउटा भाइलाई पनि लिएर गयो। त्यसले घरबास गुम्यो। सिन्धुपाल्चोकको माङ्खा ठेगाना हो र यो ठेगानासँग रहेका धेरै अस्तित्व समाप्त प्राय भयो। गाउँमा छाप्रो हालेर समेत बस्न सक्ने अवस्था नभएपछि अहिले राजधानी आएर भक्तपुरको सल्लाघारीमा एउटा चौरमा त्रिपाल टाँगेर हिसाब नमिलेको जिन्दगीका दिनहरू कटाइरहनु भएकी शर्मिला मोक्तान, 35 वर्ष, उहाँलाई हामीले आज स्टुडियोमा आमन्त्रण गरेका छौँ। सन्चै हुनुहुन्छ?
हजुर सञ्जय सर नमस्ते। म चाहिँ अब माङखाएको हो होइन सर, अब उताबाट चाहिँ आइयो।
हजुर, म तपाईँलाई केही कुराहरू सोध्छु कि
ल
यस्तो वियोग र यस्तो बिछोड छ तपाईँको जीवनमा कि त्यो भगवानको लीला नै रहेछ भने पनि तपाईँ त्यो भगवानलाई नै तातो तेलमा हालेर पोलिदिन मन लाग्छ, गाली गरिदिन, सराप्न मन लाग्छ कि त्यो भगवानलाई ठिकै छ, भाग्यले यस्तै दियो, यस्तै रहेछ भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब भगवान्लाई चाहिँ अब म चाहिँ के भन्छु भने अब यस्तै रह्यो मेरो जिन्दगी भन्ने जस्तो लाग्छ।
कुनै गुनासो छैन ईश्वरसित पनि?
अब गुनासो त छ किन छैन र, अब भगवान्ले पनि होइन अब सन्तानै सिध्यायो, अब त्यही हो।
तपाईँको भाइ अस्ति वैशाख 12 को भूकम्पमा बित्नुभयो, आमा पनि बित्नुभयो।
हजुर हजुर हजुर
तपाईँलाई हामी सम्हालिन अनुरोध गर्छौँ, किनभने नेपालमा धेरै धेरै मान्छेहरूको मृत्यु भएको छ, धेरै धेरै मान्छेको घरबार गुमेको छ र धेरै मान्छेहरू बिचल्लीमा छन् अहिले पनि।
हजुर
त्यसैले तपाईँ रोएर यसको समाधान हुँदैन, त्यसैले सम्हालिनु पर्छ। त्यो तपाईँले पक्कै पनि बुझ्नु भएको छ होइन?
हजुर।
अहिले तपाईँ कहाँनिर बसिराख्नु भएको छ?
म अहिले सल्लाहरीको चौरमा, तिनकुने चौरमा सर।
उता सिन्धुपाल्चोकतिर केही पनि बाँकी रहेन,
अब त्यो केही पनि बाँकी रहेन। अब आफ्नै जग्गामा बस्न पनि अब तलबाट खोला थुन्ने छ होइन सर, अनि माथिबाट चाहिँ पहिरो आइरहेछ। अब आफ्नो जग्गाहरू पनि अलिअलि भएको पनि अब पहिरो लागेर यस्तो नै पुरा फाटेको छ क्या, जमिन पुरै फाटेर अब बस्न सकेको छैन त्यहाँ चाहिँ। त्यही हो।
घर पनि केही छैन।
घर छैन सर, घर दुईवटा थियो, अब दुईवटा त छैन, एउटा मेरो एउटा ससुराको थियो। अब घर पनि केही छैन। अब सम्पत्तिहरूमा पनि अब आफ्नो भएको भित्र भएको पनि अब निकाल्न सकेन, त्यही हो।
अनि अहिले चाहिँ कस्तो छ तपाईँलाई खान बस्न?
खाना बस्न अब अस्ति नै उता सिन्धुपाल्चोकमै लामसाङ्गुमा त्यो सङ्घ संस्थाहरूले रात सात अलिअलि बाँड्नु भएको थियो, अब त्यही ल्याएर खाइरहेको छु। अनि चामल दुई बोरा पाइएको थियो, त्यही ल्याएर खाँदैछु अहिले चाहिँ। अहिले यहाँ आएर चाहिँ खासै के एउटा पानीको थोपा पनि पाएको छैनौँ हामीले चाहिँ।
भनेको तपाईँहरू जस्तो सिन्धुपाल्चोकमा घरबार गुमेको अनि आफन्तहरू बितेका मानिसहरू अहिले भक्तपुरमा आएर बस्नु भएको छ।
हजुर, बितेको भन्दा पनि बितेको चाहिँ मै मात्रै हो होइन, र उता गाथीतिरको छ अनि यता उहाँहरू चाहिँ जोखिमको चाहिँ हुनुहुन्छ। म चाहिँ बितेको चाहिँ मै नै भयो होइन।
अनि त्यहाँ चाहिँ कहीँबाट पनि एक बोरा चामल पनि गएको छैन।
छैन सर, छैन, त्यहाँ छैन केही पनि।
कसरी चल्छ त दैनिकी जिन्दगी?
अब जिन्दगी अब कसरी चल्छ भन्नु सर, अब बाँच्न नै उचित हुन्छ जस्तो लाग्छ। अब बाँच्न पाउँछु कि भनेर उहाँबाट आइयो होइन। अब यहाँबाट नि अब हाम्रो पुलिसहरूले खेदाइरहनु भएको छ, बाँस खोसेर लाने होइन, पाल हाल्न नदिने, त्यस्तै कुरा आइरहेछ त्यता पनि।
अहिले तपाईँ बसिराखेको चौरमा जो त्रिपाल हालेर बस्नु भएको छ त्यहाँ पनि बस्न गाह्रो छ।
हजुर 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 हजुर, बस्न गाह्रो छ त्यहाँ पनि।
अनि तपाईँ अहिले के सुन्दै हुनुहुन्छ, उता माङ्खातिरको अवस्था कस्तो छ अरे? त्यहाँ अहिले पनि पहिरो खसिरहेछ।
उताको अवस्था एकदम खतरा नै छ नि। अब पहिरो खसिरहेछ भन्नुहुन्छ, अब उता एक दुईजना हुनुहुन्छ, उताबाट नराम्रो खतरा छ भनिरहेको सुनेको छु उताबाट।
यो यस्तो बेलामा दुःखको विपदको अप्ठ्यारो परेको बेलामा आफन्तहरूले कतिको साथ दिँदा रहेछन्?
अब आफन्तहरूले साथ के दिनु र अब।
धेरै आफन्तहरू त जुरेको पहिरोमै बित्नुभयो, आमादेखि भदा पनि बित्नुभयो, बुवा पनि
हजुर हजुर हजुर। मेरो आफ्नै चाहिँ आमा एकजना होइन, मेरो बुहारी अनि मेरो भदा तिनजना र जुरेको पहिरोमा होइन,
जुरेको पहिरोको कुरा गर्नुभयो। त्यसपछि अस्तिको भूकम्पमा चाहिँ भाइ बितेको।
भूकम्पमा चाहिँ मेरो भाइ। हजुर, मेरो तिनवटा।
तपाईँ कति दिदीबहिनी? अनि सबैजना सुरक्षित नै हुनुहुन्छ?
अब सुरक्षित नै छु।
मैले अघि सोधेको चाहिँ
हजुर हजुर
जति बित्ने आफन्तहरू बितेर जानुभयो, यसलाई हामी लीला नै भनौँ होइन, भगवानको तपाईँको शब्दमा।
हजुर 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 हजुर
तर जो जो जीवित हुनुहुन्छ अनि वरिपरि छिमेकीहरू हुनुहुन्छ, सबै जसोको घर त भत्केकै छ, तर पनि यस्तो अप्ठ्यारोमा मान्छेलाई दुःखमा साथ दिने चाहिँ को हुँदो रहेछ?
हजुर। साथ दिने अब आफन्तहरू पनि हुँदो रहेछ होइन, र बाहिर हाम्रो सङ्घ संस्था पनि ले पनि एकदम सहयोग गरिरहनु भएको छ।
कस्तो खालको सहयोग छ तपाईँलाई?
अब उहाँहरूले चाहिँ हाम्रो सरकारले, खासै सरकारले दिनुभएको चाहिँ हामीले एउटा पानी पनि पाएको छैन अहिलेसम्म होइन। र सङ्घ संस्थाले दिएको चाहिँ दाल चामल अनि अब तेल त्यस्तोहरू चाहिँ हामीले पाइयो हल्का फुल्का गाउँमा हुँदा चाहिँ होइन। र गाउँमा बस्न नसक्ने अवस्था भएपछि चाहिँ हामी यहाँ काठमाडौँ सल्लाहगारीको तिनकुने चौरमा आएपछि चाहिँ हामीले केही पनि भेटेको छैन।
तपाईँहरू फर्केर गाउँमै त्यही थापथलोमा केही गरौँ भन्ने ठाउँ बाँकी छ?
ठाउँ बाँकी त छ नै सर होइन, भए पनि बस्न नसक्ने अवस्था छ अहिले। बर्खाको लागि चाहिँ हामी बस्न सकिँदैनौँ। तलबाट पनि पहिरोले अब खोलाले तानिरहेछ होइन सर, अनि माथिबाट पनि पहिरो आइरहेछ क्या हाम्रो, अब सुक्खा पहिरो बगिरहेछ त्यता चाहिँ।
अब बर्खा त यतै बित्ने भयो त्यसो भए।
हजुर, अब बर्खा चाहिँ हजुर हजुर, हामी चाहिँ अब सोच चाहिँ बर्खा यतै बिताउँछौँ, उता गाउँको स्थिति कस्तो हुन्छ होइन।
तपाईँहरूको सोच नै यतै बर्खा बिताउँ भन्ने होला।
अब आफ्नो सम्पत्ति त त्यतै छ नि होइन, धेरै भए पनि थोरै भए पनि। अब पहिरो गएन भने अब अर्को साल हामी उता हाम्रो गाउँ फर्किन्छौँ। अब पहिरो गयो भने त कहाँ फर्किने र अहिले चाहिँ अब यता सल्लाहरीको चौरबाट पनि खेदाएको हुँदा चाहिँ अब कोठा अब यो भक्तपुरको बासिन्दाहरूले चाहिँ अब बस्न नदिने भन्नुभएको छ अरे भन्नुहुन्छ उहाँहरूले चाहिँ होइन।
किन खेदाएको रहेछ यहाँ चाहिँ तपाईँहरूलाई?
अनि अब के हो कसो हो केही बुझ्न सकेका छैन हामीले। अनि हामी चाहिँ अब कोठा पाएदेखि अब कोठा सोठा पाइन्छ, अब सानो घरमा ठुलो घरमा त अब बस्न सकिन्न, सानो सानो घरमा कोठा सोठा पायौँ भने अब हामी दुःख गरेर भए पनि ज्यामी कामसाम गरेर भए पनि अब आफ्नो बालबच्चा त पाल्न नै पर्यो, पढाउन त पर्यो।
कति छन् तपाईँका बालबच्चा?
मेरो 5वटा।
5वटा।
हजुर, छोरा एउटा, छोरी 4वटा, मेरो छोरी एउटा अपाङ्ग।
छोरा कति? एकजना अपाङ्ग, 5जना सन्तान।
हजुर हजुर हजुर
तपाईँको उमेर 35 वर्ष।
हजुर।
श्रीमान के गर्नुहुन्छ?
ज्यामी काम गर्नुहुन्छ उहाँ त, त्यही हो, अब जागिर सागिर छैन, ज्यामी काम गर्नुहुन्छ।
जिन्दगी निकै दुःख छ।
हजुर। अनि कोठा पाइयो भने हामी अब यतैतिर कोठामा बसेर अब चौरमै बसेर पनि हामीलाई अब चौरमा अब खेदा खेदाइ गर्नुहुन्छ व्यवस्थित तरिकाले। अलिकति हामी अब जस्ता सस्ता कबाडीमा पाइन्छ नि होइन सर, कबाडीमा पाइन्छ, त्यस्तो ल्याएर अब बारबेर गरेर बस्छौँ हामी राम्रोसित। अलिकति बर्खा काट्न हामीलाई नसक्ने अलिकति मुस्किल नै भयो।
भन्दाखेरि त्यस्तो गरी दिँदैनौँ, हाम्रो यो सरकारी जग्गा कब्जा गर्न आएको हो भन्ने चाहिँ उहाँहरूको मनमा लागिरहेछ। तर हामीलाई त्यस्तो चाहिँ हामीलाई चाहिएन। हामीलाई उहाँहरूले त्यस्तो नै सोच्नुहुन्छ भने हामीलाई चाहिँ कागज गरेर दिनुभयो नि त्यो यति महिना बस्न पाउँछ र यति महिनाबाट निस्केर जानुपर्छ भन्नुभए पनि हामी कागज गर्न तयार छौँ भन्दा पनि हाम्रो कुरा खाएको छैन उहाँहरूले चाहिँ।
सम्झेर ल्याउँदा यो जिन्दगी कस्तो लाग्छ तपाईँलाई?
सम्झेर ल्याउँदा जिन्दगी त धिक्कार जस्तो लाग्छ मलाई।
चोटै चोट मात्र छ होइन?
हजुर
तपाईँ सबभन्दा बढी आफ्नो परिवारमा पक्कै पनि एउटा छोरीले आमालाई नै सम्झिनुहुन्छ होइन?
हजुर।
तपाईँको बाबा चाहिँ पहिले बित्नु भएको
मेरो बाबा चाहिँ 11 वर्ष 10 वर्ष भइसक्यो। मेरो बाबा चाहिँ दसैँको फुलपातीको दिन बितेको।
यस्तै कुनै घटनामा कि?
घटनामा भन्दा पनि त्यस्तो खासै घटनामा चाहिँ होइन, एकैछिन उहाँलाई मुटु दुख्यो भन्नुभयो होइन, मुटु दुख्यो मलाई भनेर भन्नुभयो अरे। तर म मेरै घरमा थिएँ त्यो दिन मात्रै बाबालाई छोडेर म घर गएको थिएँ। अनि मुटु दुख्यो मलाई भनेर भन्नुभयो अरे। अनि म आउँदा चाहिँ उहाँको प्राण गइसकेको थियो।
अहिले नरुनुहोस्, सम्हालिनुपर्छ। हामी तपाईँलाई यो स्टुडियोमा बोलाएर तपाईँको आँसु सबैलाई देखाउन भन्दा पनि अरू धेरैलाई पनि दुःख परेको छ, धेरैका आफन्तहरू पनि बित्नु भएको छ। त्यस्तै तपाईँको पनि आफन्त बितेको, तपाईँका धेरै आफन्त बित्दै गर्दा पनि तपाईँ सम्हालिएर आफ्नो जीवनमा केही सङ्घर्ष गर्न खोजिराख्नु भएको भन्ने सन्देश दिनको लागि हामीले तपाईँलाई यहाँ बोलाएको हो। हामी तपाईँलाई रुवाउनको लागि बोलाएको होइन।
हजुर
त्यसैले तपाईँ सम्हालिनुहोला। पीडा सबैलाई छ। आज हजारौँ मानिसको मृत्यु भएको छ, हजारौँ मानिसहरूको घरबार गुमेको छ। कि सृष्टिको नियम सायद कसैलाई पनि थाहा हुँदैन होला के हुँदैछ, के गर्न लागि।
हजुर
हामी अहिले कुराकानी गरिरहेका छौँ, भर्खरै भुइँचालो आयो भने हामी यहीँ किचिन पनि सक्छौँ, कुरिन पनि सक्छौँ, यस्तो छ होइन?
हजुर हजुर
यस्तो अवस्थाको बिचमा तपाईँले आफूलाई सम्हाल्नुपर्छ। आफ्ना छोराछोरी, आफ्नो सन्तानको लागि पनि धेरै कुरा गर्नु बाँकी छ, गर्नुपर्छ। र मैले तपाईँलाई यो तपाईँसँग बुझ्न लागेको चाहिँ जुरे पहिरो थियो। जब जुरेमा पहिरोमा परेर आमा गुमाउनु भयो, अनि त्यसपछि बुहारी गुमाउनु भयो, भदा गुमाउनु भयो, त्यसपछि त्यहाँ सरकारले त्यति बेला पनि थुप्रै पैसा उठाएर जुरेको पीडितहरूलाई पैसा दिने, पुनर्वासको लागि घर बनाइदिने भनेको थियो।
हजुर हजुर हजुर
एक वर्ष बित्न लाग्यो होइन?
हजुर हजुर हजुर।
किरिया के सरी बर्खान्त त भएको छैन, बर्खान्त हुँदैछ, साउनको 17 गतेको कुरा यो होइन?
छैन सर, साउनमा। हजुर।
एक वर्ष बित्न लाग्यो, सरकारले चाहिँ त्यो जुरेमा बस्ने, जुरेमा पहिरोमा परेका मान्छेहरूलाई अहिलेसम्म राहत के के दिएको छ?
उनीहरू चाहिँ पालमा बसिरहेछ। सरकारले चाहिँ खासै जग्गा दिने
भनेको त्यति बेला साउन 17 गते जुरेमा गएको पहिरोमा परेका मानिसहरू पनि आज पनि पालमै छन्,
पालमै छन्, उहाँहरू नि पालमै छन्।
तपाईँको भाइहरू पनि पालमै।
मेरो भाइ पनि पालमै छन्, मेरो बहिनी पनि पालमै छन् र भएको छरछिमेक पनि सबैजना पालमै छन्।
भनेको एक वर्ष बित्न लागिसक्यो, तर सरकारले जुरे पहिरो पीडितका लागि पनि केही बासको व्यवस्था गरेको छैन,
खास बासको व्यवस्था छैन सर, बासको व्यवस्था छैन। अब
तर खाद्यान्न लगायतका सामग्रीहरू चाहिँ गइरह होला।
हजुर त्यो चाहिँ छ, तर बासको व्यवस्था चाहिँ छैन। सरकारले, हाम्रो सरकारले चाहिँ के भन्नुभएको थियो भने पहिला अब उहाँहरूलाई बास दिने, आफ्नो एउटा घर दिने, उनीहरूलाई घर बनाइदिने भनेर सम्झौता गर्नुभएको थियो। खासै त्यो पनि छैन अहिलेसम्म।
अब माइती भन्ने नै केही रहेन होइन?
हजुर, माइती भन्ने नै केही पनि रहेन भन्दाखेरि आफ्नो दुईटा भाइ चाहिँ छ भनौँ, त्यही सोचौँ।
अनि यस्तो बेलामा तपाईँहरूलाई सरकारले के दियोस् अथवा के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
सरकारले त अब के गरिदियोस् अब भन्दा पनि सरकारले सबैजनालाई एकजनाको मात्रै क्षति पुऱ्याएको होइन, होइन सर, सबैजनाको सबै धस्टा भएको छ। सरकारले चाहिँ अब यस्तो अलिअलि बस्ने ठाउँ चाहिँ अलिकति व्यवस्था यस्तो ठाउँमा गएर बस्नु र अलि सुरक्षित ठाउँमा, त्यस्तो ठाउँमा नबस्नु भन्नुभए चाहिँ अलि उचित हुन्थ्यो कि जस्तो लागेको छ मलाई चाहिँ। राम्रो हुन्थ्यो, बाँच्न पाइन्थ्यो होला कि जस्तो लागेको छ।
अनि छोराछोरीको पढाइ,
मेरो छोराछोरीको पढाइ त अहिले बिदा न बन्द नै छ, अब उता नै पढाइरहेको थियो, अब चाहिँ यतैतिर हाल्न पर्ला कि भन्ने सोचमा छ। अब स्कुल वातावरण हेर्दै जाउँ के कस्तो हुँदो रहेछ।
घरबाट के के सामान निकाल्न पाउनुभयो यसपालि?
घरबाट खासै केही निकाल्न पाउनुभन्दा पनि अब भएको भाँडाकुँडाहरू त्यतै फुटिहाल्यो होइन, अनि अलिअलि अन्नहरू धान कोदो मकै अलिअलि निकाल्न सक्यौँ।
त्यही बोकेर काठमाडौँ आउनु भएको छ?
हजुर हजुर,
अचेल बिहान बेलुको खाना त्यही कि अलिअलि रातको चामलहरू पनि आएछ?
त्यही रातको चामल खाइरहेको छौँ अहिले चाहिँ। अब त्यो धानहरू पनि कुटेर खाने ठाउँ मेलसेल अब त्यति थाहा छैन, त्यही रातको चामल खाइरहेछौँ। त्यही हो।
अहिले तपाईँहरू जस्तै सिन्धुपाल्चोकबाट त्यो सल्लाघारीको चौरमा बस्नेहरूको सङ्ख्या कति छ?
करिब करिब 20 धुरी जस्तो छ सर, 20 धुरी। अनि धेरै थियो पहिला चाहिँ 30-35 धुरी नै भइसकेको थियो। त्यहाँ चाहिँ उठाएर अब बाँसहरू खोसेर लैजाने, अब यता त्यता गर्ने थालेपछि उहाँहरू चाहिँ कता कता उठेर जानुभयो, कता जानुभयो, आफन्ततिर जानुभयो होला, कतै जानुभयो। र अहिले चाहिँ 20 धुरी जति चाहिँ छौँ हामी। माङ्खा एकको र उता मार्मिन गाविसको गरेर 20 धुरी जति छौँ।
भनेको उता सिन्धुपाल्चोकमा बस्न सक्ने स्थिति नै नभएपछि तपाईँहरू
स्थिति नै छैन सर।
बर्खामा त झन् गाह्रो होला होइन? उसै त जुरेको पहिरो, त्यसपछि भुइँचालोले चिरा चिरा परेको छ अरे जमिन।
बर्खामा त हजुर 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 हजुर, त्यता त बर्खामा त बस्ने स्थिति खासै केही देखेको नै छैन मैले, बस्न सकिँदैन उता चाहिँ।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ शर्मिला मोक्तान, 35 वर्षीया, जो सिन्धुपाल्चोक माङ्खाकी हुनुहुन्छ र जसले जीवनमा जुरे पहिरोदेखि अहिलेको वैशाख 12 को भूकम्पसम्म आफ्ना धेरै आफन्तहरू गुमाएर एउटा जर्जर पीडादायी दैनिकी बिताइरहनु भएको छ। त्यो भक्तपुरको सल्लाघारीको चौरमा आफ्नो दैनिकी जिन्दगी बिताइरहनु भएको छ। कि यस्तो छ विनाश वा विपद पनि कि दुखीलाई मात्रै थप्दै थप्दै आइरहेको छ दुःख, यस्तै पीडा अभिव्यक्त छ उहाँबाट र हामी यो क्रमलाई निरन्तर राख्नेछौँ। दर्शकवृन्द, शर्मिला मोक्तानको जिन्दगीको सेरोफेरो बुझ्दै जाँदा लाग्छ कि मान्छेलाई बिपदले जफत गरेको जीवनका खुसीहरू यति जर्जर हुन्छन्, यति जर्जर छ कि यसपटक एक वर्ष नबित्दै आमा बितेको अथवा भदा बितेको, बुहारी बितेको एक वर्ष नबित्दै आफ्नो भाइलाई पनि बितेको गुमेको सहनुपर्ने स्थितिका बीच एउटा नारी, एउटा चेली आफ्नो जीवनको सङ्घर्ष गरिरहेकी छिन् र आश्रयस्थल सरकारसँग माग गरिरहनु परेको स्थिति छ। घाँस बाँस अनि सँगसँगै जिन्दगीको आधार खोज्नु पर्ने अवस्था छ। यस्तो अवस्थाबीच हामी यो कुराकानी गरिरहेका छौँ। पीडा छ, जर्जर छ स्थिति, तैपनि पीडालाई सम्हालेर बाँच्नु छ र बाँच्ने कोसिस गर्नु छ, आफ्ना सन्तानहरूलाई बचाउने र सङ्घर्षमा अगाडि बढाउने कोसिस गर्नु छ, प्रेरणा दिनुपर्नेछ। यस्तो स्थिति छ कि म तपाईँसँग छोटोमा जान्न खोजेको एउटा अर्को विषय चाहिँ जुरे पहिरोमा आफन्त गुम्दा पनि त्यसबाट सरकारले दिने भनेको राहत पनि प्राप्त भएन। यसपालि भूकम्पमा भाइ बित्दा पनि अहिलेसम्म पुनर्वासको लागि, बासको लागि कुनै व्यवस्था भएको छैन भने अनि नेताहरूले पनि कुनै सहयोग गरेका छैनन् भन्ने तपाईँको आवाजमा अब कसले चाहिँ सहयोग गर्ला त यस्ता दुखी मान्छेहरूलाई?
छैन सर। हजुर, कसले गर्ला र खै सर, मलाई खासै कसैले गर्ला जस्तो चाहिँ लागेको छैन यसमा।
अनि हाम्रो जिन्दगी यस्तै जान्छ।
खै यस्तै जाला जस्तै लागिसक्यो। अब सल्लाघारीको चौरमा आएको अब हामी 6 गतेबाट आएर बसेको सर, अहिलेसम्म खोइ कसैले यस्तो गरी बस्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो सुरक्षितसँग बस्नुपर्छ भन्नुभएको छैन हाम्रो नेताहरूले। अब त्यो हुँदाले अब उहाँहरूले भन्नुहुन्छ आफ्नो गाउँको नेताले आफ्नो गाउँको नेतालाई अगाडि सार भन्छ, हाम्रो गाउँको नेता नै आउनु, अनि कहाँबाट हामीले अब नेता अगाडि सार्ने, कहाँबाट नेता ल्याउने?
मान्छेहरू धन सम्पत्ति, इज्जत, प्रतिष्ठा, मान सम्मान के के भनेर धेरै दौडधुप गर्छन् होइन? तपाईँहरूको एउटा निम्नवर्गीय परिवार, एउटा सामान्य आयस्रोत भएको परिवार, अनि उसको पनि सबै गुमाएर पहिरोले लग्यो एकचोटि, त्यसपछि भुइँचालोले लग्यो अर्कोचोटि, एकै वर्षमा दुई दुई पटक यस्तो ठुलो पीडा भोग्नु पर्यो।
हजुर हजुर,
यो धन सम्पत्ति दौडधुप आखिरमा केही पनि होइन रहेछ है।
केही पनि होइन रहेछ सर। सम्पत्ति भनेको चाहिँ खासै मलाई केही जस्तो लागेन अहिलेको घडीमा चाहिँ।
तर फेरि पनि सम्पत्ति नभई जिन्दगी नचल्ने रहेछ हैन?
जी हजुर,
सबै गुमेपछि पनि फेरि चाहियो नि त हैन, बाँच्न त पर्यो।
चाहियो, बाँच्न त पर्यो, चाहियो त्यो त।
तपाईँ के काम गर्न सक्नुहुन्छ?
म अब
के काम गर्नुहुन्थ्यो गाउँमा? खेतीपाती, भैँसी पालेको थियो
खेतीपाती गर्थेँ सर गाउँमा चाहिँ, भैँसी पाल्ने, बाख्रा कुखुरा त्यस्तै लोकल छोकरा कुखुराहरू एक दुईवटा पाल्यो, बाख्रा भैँसी पालेर बस्थेँ।
अनि खेती गर्यो।
हजुर।
अनि त्यो खेती गर्ने जमिन चाहिँ कति बाँकी छ?
जमिन त मेरो त अब पहिरोको नजिक, पहिरोको जोखिममा भएर मात्रै हो, मेरो खेती त छ नै सर।
खेती बाँकी छ।
खेती त बाँकी नै छ, तर अहिले चाहिँ अहिलेको स्थितिमा चाहिँ अब गरेर खानलाई अलि गाह्रो नै छ। सबै फुटेको छ, सबै चिरा चिरा भएर चिरिएको छ। बसेर अब कमाइ लाएर कमाइ यता त्यता आफूले दुःख गरेर खाने ठाउँ छैन भनौँ अहिलेलाई चाहिँ।
तपाईँ जस्तै आफ्नो परिवारबाट धेरै मान्छेहरू गुमाएका मान्छेहरू पनि छन्। भूकम्प होस् अथवा जुरेकै पहिरोमा पनि 152 जना भन्दा बढीको मृत्यु भयो होइन?
हजुर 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 हजुर।
यसरी आफन्त गुमाएका अरू मानिसहरूलाई अलि यो कुराबाट सम्हालिएर बाँच्नको लागि सङ्घर्ष गर्नुपर्दछ भन्ने कुनै सन्देश भन्न चाहनुहुन्छ?
अब बाँच्नको लागि उनीहरू त अब बाँच्न नै पर्यो नि सर, बाँच्न पर्यो, अलि सङ्घर्ष गरेर भए पनि सुरक्षित ठाउँमा बस्न पर्यो, राम्रोसित बाँच्न पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ त्यो भुइँचालो आएको दिन माङखामै हुनुहुन्थ्यो नि, त्यतातिर त धेरै पहिरो नै गयो होइन त्यो दिन?
हजुर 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 हजुर। सुक्खा पहिरो गयो, धेरै धुलो धुवाँ उड्यो, सुक्खा पहिरो धेरै गएको छ।
हजुर हजुर।
बसी नसक्नु छ नि गाउँमा, पहाडमा हेर्दा त सिन्धुपाल्चोककोमा चाहिँ धेरै क्षति भएको छ हाम्रो चाहिँ।
तपाईँ त्यहाँबाट काठमाडौँ सिधै आउनुभयो कि त्यो बिचमा अर्को गाउँतिर पनि जानुभयो?
म अर्को गाउँतिर भन्दा अब घरमा माथि मेरो आफ्नै जुन ठाउँमा चाहिँ म बस्न सकेन र अलि तल तल आएर फाँड यस्तो बस्तीतिर, बस्तीभन्दा यसो अर्काको बारीतिर छाप्रो हालेर बसेको थिएँ, टेन पाल हालेर बसेर अस्ति काठमाडौँ त कति गते 6 गते आयौँ होला सर हामी।
त्यसरी पाल हालेर गाउँमै बसेको भए राम्रो हुन्थ्यो कि त्यहाँ बस्न असम्भव जस्तै अथवा पहिरो नै जाने स्थिति देखेर तपाईँहरू काठमाडौँ आउनुभयो?
बस्न त खासै आफ्नै गाउँमा बस्न पाए राम्रो हुन्थ्यो, तर त्यहाँ चाहिँ बस्न नसक्ने नै देख्यो। पहिरो गइरहेछ, सुक्खा भुइँचालो नआउँदा पनि लडिरहेछ, तल खोला अब पोहोरको जुरेको पहिरोले आधी खोला थुनिरहेछ, अनि माथिबाट सुक्खा पहिरो आइरहेको छ, पुरै जग्गा जमिनहरू फाटेर चिरा चिरा भइरहेछ। अनि त्यसको कारणले अब पानीको मौसम हुन थालेपछि त हामीलाई बगाउँछ नै भनेर चाहिँ हामी काठमाडौँ आएको। अलिकति चौरमा बस्नु पाएदेखि आफ्नो ज्यान सुरक्षित हुन्थ्यो कि भनेर, आफ्नो परिवारहरू।
सबै छोराछोरी पनि लिएर आउनु भएको छ?
हजुर हजुर, छोराछोरी सबै छौँ।
अब के होला त जिन्दगीमा तपाईँको? अब काठमाडौँमै कोठा खोजेर बसेर जिन्दगी जाला कि फर्किनै पर्ने होला कि?
काठमाडौँमै बसेर जिन्दगी त नजाला सर हाम्रो। यो 2-4 महिनाको लागि चाहिँ कोठा पाएदेखि अलि राम्रो ठाउँमा घर नचर्केको पाएदेखि चाहिँ सहज होला कि भन्ने लागिरहेछ।
कोठा नै पाइएको छैन, खोजे खोजे हुनुहुन्छ?
कोठा पाएको छैन सर। खोजिरहेछौँ हामी चाहिँ, खोजिरहेछौँ, तर कोठा पाएको छैन।
म फर्केर त्यही साउन महिनाको जुरे पहिरोमा तपाईँलाई लैजान चाहन्छु कि त्यति बेला जब पहिरो आयो र धेरै मानिसहरू विस्थापित भए, धेरै मानिसहरूको मृत्यु भयो, त्यति बेला सरकारले राहत सङ्कलन गरेर त्यो ओरिएन्ट म्याग्नेसेन्टको कार्यालयमा जसरी राखिराखेको थियो त्यो केही समय त राहत वितरण भयो।
हजुर हजुर।
त्यसपछि आजको एक वर्ष बित्नै लाग्दा यो बिचमा मान्छेहरूले के खाएर बाँचे त्यहाँ?
त्यो चाहिँ मलाई खासै थाहा भएन सर, होइन। अलिअलि चाहिँ पाइरहेका छौँ हामीले, बेला बेला टाइम टाइममा अलिअलि हल्का फुल्का दिनुहुन्छ हामीलाई सरकारले भनेर चाहिँ मैले त्यो चाहिँ सुनेको छ।
भनेको राहतको खाद्यान्नको सामग्रीहरू चाहिँ।
हजुर हजुर
तर तपाईँको भाइ अहिले पनि पालमा,
हजुर। मेरो भाइ चाहिँ पालमा, मेरो भाइ पनि पालमा। मेरो काकाको परिवार चाहिँ 5 जना बित्यो। मेरो काकाको चाहिँ मेरो भाइ, बुहारी, भदैनी, मेरो काका काकी 5 जना बित्यो जुरेको पहिरोमा।
जुरेको पहिरोमा।
र मेरो ठुल्यामाको परिवार चाहिँ 14 जना बित्यो। मेरो ठुल्यामाको परिवार 14 जना बित्यो। उहाँहरू पनि मेरो दाइ हुनुहुन्छ दुईटा, उहाँहरू पनि पालमै बसिराख्नु भएको छ।
उहाँहरूको पनि जमिन जग्गा एउटा केही पनि छैन। र मेरो काका, मेरो ठुलो बाउको, मेरो बुवाको दाई चाहिँ को पनि छोरा हुनुहुन्छ एउटा मेरो भाइ, उहाँ मेरो भाइ पनि म्याग्ने साइडमा त्यहीँ चौरमा नै पाल हालेर बसिरहेछ
हजुर, अहिले पनि
अहिले पनि। अनि मेरो अब एउटा काकाको नाति चाहिँ सरकारले पाल्छु भनेर होइन यता काठमाडौँतिर कता ल्याउनु भएको छ अरे, तर हामीले चाहिँ त्यो जुन पहिरोबाट सुजन
के नाम हो? सुजन तामाङ, स्कुलमा पढ्दै गरेको।
11 वर्षको, हजुर हजुर हजुर
अनि जुरेमा पहिरो परेको दिन चाहिँ उहाँ चाहिँ मन्दिरको लागि बाह्र विषय कता गएको
हजुर, 12 विषय गएको, भागेर गएको हुनाले उता जुरेपट्टि गएको हुनाले ऊ चाहिँ बाँचेको एउटा मात्रै एउटा।
हो? हामीले उहाँसँग पनि कुराकानी गरेका थियौँ यहीँ अफिसमा पनि।
हजुर
भनेपछि तपाईँको इष्टमित्र आफन्त वरिपरिको घेरो नै सबै करिब करिब मेटिन लागेको स्थितिमा पुगेछ है।
हजुर हजुर हजुर।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ कि तपाईँ आफ्नो जीवनमा कसैले मद्दत गरिदियो भने अथवा सरकारले मद्दत गरिदियो भने कस्तो खालको सहयोग गरिदियोस् भन्ने तपाईँ अनुरोध गर्नुहुन्छ?
अब सरकारले सहयोग त राम्रै गरिदिनु भए हुन्थ्यो, हामीलाई बस्ने एउटा व्यवस्थित तरिकाले बस्ने ठाउँ चाहिँ भए हुन्थ्यो जस्तो लाग्छ मलाई सर।
त्यो बस्ने ठाउँ तपाईँलाई आफ्नै गाउँमा भइदियो हुन्थ्यो।
आफ्नै गाउँमा पनि अब पहिरो नजाने सरकारले उहाँहरूले हेरेर होइन, सरकारले बुझेर हामीलाई यहाँ पहिरो जाँदैनौँ तपाईँहरूको ठाउँमा बस्नु भनेर सरकारले भनिदिनु भएर हामीलाई अब राम्रो ठाउँ व्यवस्थित गरिदिनु भए हुन्थ्यो जस्तो लाग्छ।
अनि तपाईँ जो मान्छेहरूको तपाईँको जस्तै धेरै आफन्तहरू बित्नु भएको छ होइन, जो मान्छेहरूको आफ्नो घरबार सबै गुमेको छ भूकम्पका कारण अथवा पहिरोका कारण, उनीहरूलाई पनि सम्हालिनको लागि के भन्नुहुन्छ?
हजुर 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 हजुर। उनीहरूलाई सम्हालिनको लागि अब त्यहाँ बस्ने स्थिति छैन, उनीहरू पनि त्यहाँ नबस्ने, यतै काठमाडौँ सल्लाहघारीको चौरमै सरकारले दिनुभयो भने हामी 1-2 महिनाको लागि, 2-3 महिनाको लागि यो बर्खा काट्न हामी सल्लाहघारीको चौरमा आउँछौँ भन्ने कुरा चाहिँ उनीहरूको छ। तर भयो नि हामीलाई सरकारले, अब सरकारले नै होला कि अब भक्तपुरको बासिन्दाले होला हामीलाई त्यहाँ बस्नु दिइरहेको छैन चाहिँ, त्यो चाहिँ खासै थाहा भएको छैन।
भनेको आजै उठी जानु, भोलि नै उठी जानु भनिरहेछन्।
हजुर हजुर हजुर
अनि तपाईँ सिन्धुपाल्चोक माङ्खा भनेको निर्वाचन क्षेत्र नम्बर 1 को मान्छे होइन, यो बिचमा जुरे पहिरोदेखि आजसम्म त्यहाँका नेताहरूले पनि आएर तपाईँहरूलाई सहयोग गरे होला, सम्झाए होला।
हजुर
यो देशमा राजनीति त्यो नेताहरू जो हामीले ठुलो मान्छे भन्छौँ उनीहरूले कतिको सहयोग गरेको पाउनुभयो?
हजुर। खास नेताहरूले चाहिँ हामीलाई अहिलेसम्म सहयोग पनि खासै केही पाएको छैन भुर्ताल।
भोट त हाल्नुभयो होला।
तर अस्ति नेताहरू खासै म पढेको छैन, तर म क को अक्षर भन्ने पनि चिन्दिनँ, नपढेको हुनाले नेताहरू आउनुभएको थियो। तर उहाँहरूले चाहिँ के भन्नुभयो, आफ्नै ठाउँमा गएर बस्नुपर्छ, आफ्नै ठाउँ आफ्नै गाउँमा चाहिँ बस्नुपर्छ भन्ने जस्तो कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। र आफ्नै गाउँमा बस्न सक्ने, आफ्नै गाउँमा राम्रो बाढी पहिरोले नतान्ने भए त हामी के आफ्नै गाउँमा बस्थ्यौँ होला। हामी यहाँ काठमाडौँसम्म आएर अब पानीको एउटा पानी पनि राम्रो खान पाइरहेको छैन हामीले। अनि राम्रोसित अलिकति अब हुरी बतास आयो भने हामी पाल समाएर राति रातभरि झुन्डेर बसिराखेको छौँ। त्यस्तो गरी बस्नुभन्दा आफ्नै गाउँमा चाहिँ बस्न नै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
जीवनमा यति ठुल्ठुलो चोट सहनु भएको छ, ठुल्ठुलो विपद पीडा परेको छ तपाईँलाई होइन,
हजुर हजुर। अब पीडा परेको छ, अब पीडा जसरी भने पनि सहनै पर्ने बाध्यताले त्यही रहेछ।
केही भन्न मन छ तपाईँलाई अरू?
के भन्नु र सर खोइ अब।
हुन्छ, हामी बिदा माग्छौँ तपाईँसँग।
हस्, नमस्कार।
र दर्शकवृन्द, यो कवि सिद्धिचरण श्रेष्ठका कवितांश जस्तै सङ्कट पर्छ मान्छेलाई ढुङ्गालाई पर्छ, असिना आई फुलबारीका फुलहरू पहिले झर्छ। ठिक यति बेला देशका मानिसहरूलाई ठुलो सङ्कट परेको छ। सङ्कट ढुङ्गालाई पर्दैन, फुलबारीका फुलहरूलाई नै पहिला असिनाले झार्दछ झैँ यति बेला देशका नागरिकहरूमा परेको सङ्कटका प्रति हामी समभाव राख्दछौँ र सम्हालिन अनुरोध गर्दछौँ। जसरी शर्मिला मोक्तान आफ्नो जिन्दगीबाट आफ्ना धेरै आफन्तहरू, आमा भाइ लगायत आफ्ना धेरै आफन्तलाई गुमाउँदै गर्दा गुमाएर अनि घरबार बेठगान भएर पनि सहरको एउटा चौरमा आश्रय लिएर बस्दै गर्दा पनि सम्हालिएर बाँच्ने कोसिस, सङ्घर्ष गर्ने कोसिस र आफ्ना सन्तानलाई अझ मजबुत बनाएर अगाडि बढाउने कोसिस गरिरहनु भएको छ। त्यसै गरी आफ्नो जीवनमा परेको सङ्कटलाई सामना गर्दै, ढुङ्गालाई सङ्कट पर्दैन, मान्छेलाई पर्छ सङ्कट झैँ आफ्नो जीवनलाई सम्हालेर अगाडि बढाउन हामी तमाम नागरिकमाझ, दर्शकमाझ अनुरोध गर्दछौँ र आजको रियल फेसबाट बिदा हुन्छौँ। नमस्ते।